जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। सञ्चारकर्मी मित्रहरूलाई म भन्न चाहन्छु, तपाईहरू पनि यही देशमा बाँच्ने हो, तपाईहरूका सन्तति पनि यही देशमा बाँच्ने हो। एक छिनका लागि तपाईहरू असत्य र कथा रची रचिकन गलत समाचार सम्प्रेषण नगर्नुहोस्। हुनुहुन्छ तपाईहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानी माथि बसेर तपाईहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा? पत्रकारिता पनि फिक्सनमा चल्ने गरेको छ। जेनजी त घरै फिक्से छन्, घर घरमै छन् नि जेनजी भनेको। र जेनजीका नाममा केही भाइ बहिनीहरू सङ्गठित हुनुभएको छ। जेनजीका नाममा केही भाइ बहिनीहरूलाई गुमराहमा पारिएको छ। कथा बनायो, अर्काको चरित्र हत्या गर्यो, अनि त्यसमा बहादुरी हुन्छ जस्तो। कसैको घर जलाउन पाइन्छ? कसैलाई गएर घरमा काट्न पाइन्छ? यस्तो स्थिति नहोस्, शान्ति सुव्यवस्था होस्, सुरक्षा होस्, जीवधनको सुरक्षा होस्, शान्ति सुव्यवस्था यस देशमा कायम गर्नुपर्छ। आतंकको वातावरण होइन, होटल जलाउने होइन, मान्छे आतंकित भएर मर्ने मारिने खालको अवस्था होइन। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतंक फिजाएर सरकारमा पुग्ने, अनि अरूलाई सुरक्षा दिन्न भन्ने, जसका मन लाग्यो उसका घरमा गएर लुट्न पाइन्छ। यही हो आन्दोलन। मौसम पनि सधैँ एकनासका रहँदैन। केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। के सोच्नु? सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बसेको छ। पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामी कुनै षड्यन्त्र गर्दैनौँ, हामी कुनै छलछाम गर्दैनौँ। छलछाम र षड्यन्त्र होइन, हामी पारदर्शी ढङ्गले अगाडि बढ्छौँ। भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार। म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ। यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू।
एउटा भेटघाट कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। हामी किन यो भेटघाट कार्यक्रम गरिरहेका छौँ? हामीले हाम्रा दृष्टिकोणहरू संक्षिप्तमा स्पष्ट पार्न पनि जरुरी छ।
कसैले बोल्यो कि त्यसलाई देशभक्तिको पक्षमा बोल्यो भने त्यसलाई झोले भनेर एउटा ट्रेन्ड चलाइदिने, भ्रमको खेती गर्ने, यो चिजहरू चल्यो। देशको अर्थतन्त्र असहज अवस्थाबाट गुज्रिरहेको बेला नेकपा एमाले को नेतृत्वमा सरकार बनेपछि जहिले पनि राम्रा कामहरू भएका छन्। 51 सालमा मनमोहन अधिकारीजीको नेतृत्वमा सरकार बन्यो, त्यो अत्यन्त लोकप्रिय सरकार बन्यो। 72 सालमा हामीले संविधान बनायौँ, त्यसपछि सरकार बनायौँ हाम्रो नेतृत्वमा। त्यो सरकारले ऐतिहासिक कामहरू गर्यो।
म त्यसको व्याख्या गर्न चाहन्न। त्यसपछि 74मा फेरि हाम्रो सरकार बन्यो। त्यस सरकारले असाधारण दृष्टिकोणहरू प्रस्तुत गर्यो र तिनको कार्यान्वयन गर्दै गयो। सुशासन र विकासमा ध्यान केन्द्रित गर्यो। सुशासनको क्षेत्रमा धेरै कामहरू भए। विकासको क्षेत्रमा नयाँ नयाँ मोडल, नयाँ नयाँ तरिका र चिन्तनहरूका साथ हामी अगाडि बढ्यौँ। भ्रष्टाचार उन्मूलन भयो भन्दिनँ म, तर सकेसम्म हामीले नियन्त्रण गर्यौँ। म आफैले प्रधानमन्त्री भएर सरकारमा लिड गर्न गएकै दिन म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने एउटा नारा लगाएँ र त्यो अहिलेसम्म कायम छ। म आफू पनि भ्रष्टाचार मैले गरिनँ, आफूले पनि गरिनँ, अरूलाई पनि सकेसम्म गर्न दिइनँ। जनतालाई सेवा सुविधा दिनुपर्छ भन्ने कुरा हामीले सदैव जोड दिँदै आयौँ, त्यही निर्देशन दियौँ। मैले दिएका निर्देशनहरू, सरकारमा छँदा दिएका निर्देशनहरू के थिए? अलोकतान्त्रिक थिए, भ्रष्टाचार उन्मुख थिए, भ्रष्टाचारलाई संरक्षण गर्ने खालका थिए, विकास नगर्ने खालका थिए, दृष्टिकोणविहीन खालका थिए, अथवा देशलाई बाटो दिने, विकास गर्ने, सुशासन दिने, सामाजिक क्षेत्रमा आमूल परिवर्तन ल्याउने खालका थिए। शिक्षा स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा के कस्ता दृष्टिकोण थिए, ती कुरा म अहिलेको जेनजी सरकार भनिने यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बीचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। यो सरकारले हिम्मतका साथ जनताका बीचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्। अथवा अरू क्षेत्रमा गरिएका कुराहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामी कुनै षड्यन्त्र गर्दैनौँ, हामी कुनै छलछाम गर्दैनौँ। छलछाम र षड्यन्त्र होइन, हामी पारदर्शी ढङ्गले अगाडि बढ्छौँ। जुनसुकै कुरामा पनि हाम्रो नीति हो पारदर्शिताको, स्वच्छताको र जनतालाई सेवा सुविधा उपलब्ध गराउने कुरा, शान्ति सुव्यवस्था कायम गर्ने कुरा, कानुनी राज स्थापना गर्ने कुरा हाम्रो नीति हो। त्यही अनुसार हामी चलेका छौँ। म भन्न चाहन्छु सरकारले त्यो गरोस् न त, हामीलाई एक्सपोज गरोस्। सरकारले हामीले भनेका कुराहरू, गरेका कामहरू सारा मन्त्री परिषदका केही निर्णय ओली सरकारले सिफारिस गरेका या प्रस्ताव गरेका, ओली सरकारले भनेको मैले निर्देशन दिएर कुनै प्रस्ताव आएको हुँदैन, मन्त्रालयले आवश्यकता अनुसार प्रस्ताव ल्याएका हुन्छन्, ती प्रस्ताव क्याबिनेटले हेरेर पास गर्ने हो। के पास गर्यो, के गरेन, के प्रस्ताव आए, के रोक्यो, के अगाडि बढे, कस्तो परिस्थितिमा सरकार चल्यो, के दृष्टिकोण रह्यो, ती सबै कुराहरू सरकारले बाहिर ल्याओस्। म आग्रह गर्न चाहन्छु। भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन। अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ। पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के सोच्यो?
हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा ल्याउँछौँ। अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बसेको छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो कुन तरिका हो? खैर, म भन्न चाहन्छु, मौसम पनि सधैँ एकनासका रहँदैन, फेरि वसन्त आउँछ। हामीलाई थाहा छ यस अभियानमा बाधा व्यवधान आउँदैनन् भन्ने कुरा होइन, बाधा व्यवधान आउँछ। आतंकित नहुनुहोस्। कहिले कहिले इतिहासमा यस्ता आतंकपूर्ण परिस्थितिहरू आइलाग्छन्, तर यसबाट देशलाई मुक्त गर्नै पर्छ र नेपाल एउटा शान्तिपूर्ण देशको रूपमा स्थापना गर्नै पर्छ। यो देशमा फेरि पर्यटन उद्योग राम्ररी चलोस् भन्नका लागि शान्ति सुव्यवस्था यस देशमा कायम गर्नुपर्छ। आतंकको वातावरण होइन, होटल जलाउने होइन, मान्छे आतंकित भएर मर्ने मारिने खालको अवस्था होइन, विदेशी समेत मरेका मारिएका छन्। यस्तो स्थिति नहोस्, शान्ति सुव्यवस्था होस्, सुरक्षा होस्, जीवधनको सुरक्षा होस्, एक्लै पर्यटकहरू हिँड्दा पनि सुरक्षा होस्। कस्तो शान्तिपूर्ण देश थियो यो। एकपल्ट माओवादीले क्रान्ति र जनयुद्धका नाममा उत्पात मचायो, देशको अर्थतन्त्र राजनीति सबै खलबली। फेरि त्यो सम्हालियो, त्यो सम्हालिएपछि अब अरू प्रकारका प्रयासहरू अगाडि बढे। म भन्न चाहन्छु यस देशलाई शान्तिपूर्ण देश बनाउनुपर्छ र यस देशलाई शान्तिपूर्ण भरपर्दो देश बनाउनु पर्दछ ताकि उद्यमी व्यवसायीहरूले ढुक्क भएर लगानी गर्न सकुन्। कसैले उद्योग खोलो, कसैले व्यवसाय खोलो, कसैले यो देशको अर्थतन्त्र ध्वस्त होइन, यसलाई सुरक्षित ढङ्गले पुनर्जीवन दिनुपर्छ। जे भयो भयो, अब फेरि यस देशको अर्थतन्त्रलाई पुनर्जीवित दिनुपर्छ। यस देशमा कसैको घर जलाउन पाइन्छ, कसैलाई गएर घरमा काट्न पाइन्छ, जसका मन लाग्यो उसका घरमा गएर लुट्न पाइन्छ। यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन, यस्तै हुन्छ राजमार हो, आगजनी हो राजनीतिक आन्दोलन। त्यसकारण म हाम्रा जेनजी त घरै फिक्से छन्, घर घरमै छन् नि जेनजी भनेको। र जेनजीका नाममा केही भाइ बहिनीहरू सङ्गठित हुनुभएको छ, जेनजीका नाममा केही भाइ बहिनीहरूलाई गुमराहमा पारिएको छ। हुनुहुन्छ तपाईँहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानी माथि बसेर तपाईँहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा?
त्यसकारण म भाइ बहिनी चाहन्छु, तपाईँहरू भाववेशमा आउने होइन। र तपाईँहरूले 23 गते आन्दोलन गर्नुभयो, तपाईँहरूका माग जायज थिए। भ्रष्टाचार, भ्रष्टाचार, सर्वत्र भ्रष्टाचार भयो, रोकियोस्। म त्यही प्रयासमा थिएँ। त्यसै कारण ब्युरोक्रेसीको एक सेक्सन मसँग त्यति। अस्ति एकजना ब्युरोक्राटले हामीमाथि प्रधानमन्त्रीको हस्तक्षेप थियो, अनुसार चल्दैन थियो भन्ने राय व्यक्त गरे, वक्तव्य दिए। म गएको कर्मचारीले के के भन्छन् त्यही त्यही मानेर हिँड्नलाई होइन, यो देशलाई परिवर्तन गर्नका लागि नयाँ नीति गर्न नदिएर, रोकेर, जनतालाई सेवा डेलिभरी गरेर, विकास निर्माणका काम अगाडि बढाएर त्यसरी देशलाई एउटा शान्तिपूर्ण देशको रूपमा लान खोजियो। म नेतृत्वमा छँदा, मैले नेतृत्व गरिरहेको बेला कोभिडभन्दा अगाडि विश्व ब्याङ्कले भनेको थियो, साउथ एसियाको, दक्षिण एसियाको नेपाल एउटा उदीयमान नक्षत्र हो। आर्थिक विकासको हिसाबले विश्वको मूल्याङ्कन थियो, मेरो मूल्याङ्कन होइन। तीव्र विकास गर्ने 10वटा देशमध्ये एउटा नेपाल परेको थियो। यो कुनै कथा होइन, यो कुनै कथा होइन। अहिले त फिक्सन बनाउने गरेका छन् पत्रकारहरूले पनि, पत्रकारिता पनि फिक्सनमा चल्ने गरेका छन्। कथा बनायो, अर्काको चरित्र हत्या गर्यो, अनि त्यसमा बहादुरी हुन्छ जस्तो। सञ्चारकर्मी मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि यही देशमा बाँच्ने हो, तपाईँहरूका सन्तति पनि यही देशमा बाँच्ने हो। एक छिनका लागि तपाईँहरू असत्य र कथा रची रचिकन गलत समाचार सम्प्रेषण नगर्नुहोस्। मेरो तपाईँ हामी सबै र हाम्रा सन्तति यही देशमा बाँच्नुपर्छ। यही देशलाई सिँगारेर, यही देशलाई सुन्दर र समृद्ध बनाएर बाँच्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु। अब अस्ति 23 र 24 गते जे असामान्य र असाधारण परिस्थिति देशमा देखा पर्यो। युवापनहरूलाई, प्रवृत्तिहरूलाई दुरुपयोग गरेर जेनजीका नाउँमा आन्दोलन सुरु गर्ने र त्यसलाई कहाँ पुर्याउने। मैले पहिले पनि भनेको छु, हाम्रो नयाँ पुस्ताले सिंहदरबार राष्ट्रिय झन्डा ओढेर सिंहदरबार गएको छैन, गएको होइन। हाम्रो जेनजीले सिंहदरबार आगो लाउँदैन, संसदमा आगो लाउँदैन, होटलहरूमा आगो लाउँदैन, उद्योग धन्दाहरूमा आगो लाउँदैन। हाम्रो जेनजीले सर्वोच्च अदालतमा आगो लाउँदैन, अदालतहरू छानी छानी आगो लाउँदैन। एक खालको राजनीतिक संलग्नताको आधारमा छानी छानीकन तोडफोड गर्ने, आगजनी गर्ने काम जेनजीले गर्दैन। यो जेनजीले गरेको होइन। त्यसकारण म जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यस दोषबाट तपाईँहरू अलग हुनु, यसबाट मुक्त घोषणा गर्नुभएको छ। अझ खुलस्त ढङ्गले तपाईँहरूले 23 गते 12 बजे ब्यारिकेड तोड्ने नाममा जेनजी भन्दा बाहिरका उच्छृङ्खल तत्त्वहरू आएर घुसपैठ गरेर बेग्लै परिस्थिति देखेपछि तपाईँहरूले माइकिङ गर्नुभएको छ, तपाईँहरूले फर्कौँ भन्नुभएको छ, साथीहरूलाई तपाईँहरूले आह्वान गर्नुभएको छ। जेनजीहरू फर्किएका छन् र केही जेनजीलाई उपद्रवकारी तत्त्वहरूले घेरेर अगाडि छेकेर अगाडि लगेका छन्। त्यस दिन जुन क्षति भएको छ, जीवधनको क्षति भएको छ, थुप्रै युवाहरू मारिएका छन्। कसरी त्यस्तो घटना घट्यो, किन त्यस्तो घटना घट्यो, त्यसका लागि आयोग बनेको छ, छानबिन गर्ला, म विश्वस्त छु, छानबिन होला, त्यसले सत्य तथ्य अगाडि ल्याउला। किन त्यस्तो हो? अहिले एउटा हल्ला चलाइएको छ, केपी ओली केपी ओली भन्ने।
मान्छेहरूलाई भन्न लगाइएको छ, मलाई बन्दुक देऊ, मलाई ड्रोन देऊ, म ड्रोनबाट हानिदिन्छु, मलाई के देऊ, म त्यसबाट चाहिँ केपी ओली मारिदिन्छु, यस्ता खालका र ती कुराहरू सगौरव प्रसारण गरिएको छ। गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु, मैले जवाफ पाएँ। पछि मैले सुने 14 जनाको निधन भइसक्यो। मैले सोधेँ कहाँ गोली लागेको छ, कसरी मरे त? टाउकामा, छातीमा। अनि खुट्टा त सुरक्षा फोर्सले त घुँडामुनि हान्ने चलन हुन्छ, घुँडामुनि हाने हुन्छ, कसरी टाउकामा गोली लाग्यो? म सोध्दैछु यस्तो किन भइराखेको छ, कसरी रोक्न सकिन्छ यस कुरालाई, म भन्दैछु। अनि म त्यो सदाशयताका साथ रक्तपात नहोस् देशमा, उल्कापात नहोस् देशमा, अप्रिय स्थिति नबनोस् देशमा भनेर म भनेको भनै गर्ने, सोचेको सोचै गर्ने। अनि जसले त्यो उपद्रव मचाउँछ तिनीहरूले केपी ओली दोषी भन्ने। वास्तवमा म स्तब्ध भएको, अत्यन्त दुखित भएको। मैले त्यसै बेलुका भने म अत्यन्त दुखित छु यस घटनामा, म अत्यन्तै दुखित छु, यो कसरी भयो? मैले को बैठक बसेर यो कसरी भयो यसको छानबिन गराउँछु, न्यायिक आयोग बनाएर छानबिन गराउँछु भनेको थिएँ। अब त्यसभन्दा पछि मैले भोलिपल्ट 11, 11:30 बजेतिर राजीनामा दिएँ। अघिल्ला दिनको दुर्घटना त भएकै थियो, भोलिपल्ट नहोस् भनेर मेरो धेरै प्रयास थियो। तर जब मेरो हातमा केही पनि रहेन भन्ने मैले थाहा पाएपछि मैले राजीनामा गरेँ। त्यसपछि तोडफोड, आगजनी, अनेक खालका अप्रिय घटनाहरू घटे अनि केपी ओलीका विरुद्ध प्रहार। यो जेनजीको भ्रष्टाचार अन्त्य गर भन्ने मागसँग, सुशासन होस् भन्ने कुराको मागसँग, सुशासन हुनका लागि के के कुरामा सुधार गर्नुपर्छ गरियोस् भन्ने कुरासँग, ती कुराहरूलाई मैले गम्भीरताका साथ लिएको थिएँ। तर त्यतापट्टि देशलाई जान दिएन। के भएको थियो? छानबिन आयोग बनेको छ, छानबिन आयोगले गर्ला। 23 र 24 गतेका घटनाहरूको सन्दर्भमा आयोगको प्रतिवेदन हामीले पर्खिन जरुरी छ भन्ने म ठान्छु। आयोगले भनेको छ नीतिगत तहमा र व्यवहारिक तहमा त्यो आदेश दिने, कार्यान्वयन गर्ने, कार्यान्वयन भएको हो कि अर्थकै भएको हो, के भएको हो? विभिन्न प्रकारका भिडियोहरू आएका छन्, कति सत्य हो, कति एआई परिचालित हो, एआई निर्मित हो, त्यो मैले छुट्याउने कुरा होइन, आयोगले छुट्याउने। तर प्रधानमन्त्रीले न गोली चलाउने आदेश दिन्छ न थाहा पाउँछ। कानुनको बाटो हिँड्ने कि सामाजिक मर्यादाको बाटो हिँड्ने कि मैले जे भन्नु त्यही हुनुपर्छ भन्ने बाटो हिँड्ने। हामीले संविधानको, सामाजिक मर्यादाहरूको र संवैधानिक कानुनी र समाधान खोजिनुपर्छ। मैले गरेको सिफारिस बाहिर ल्याइयोस्। अहिले प्रहरीका हतियार खोसिएका छन्, गोलीगट्ठा खोसिएको छ, समाजमा एउटा आतंकको परिस्थिति छ। 6000 भन्दा बढी विभिन्न खतरनाक मुद्दाका अभियुक्तहरू वा कैदीबन्दीहरू जेलबाट फरार गराइएको छ र उनीहरू फर्किएका अवस्था छैन। त्यसकारण म कानुन आखिर जिउँदै रहन्छ र त्यसले पछि पनि पछ्याइरहन्छ। जेलबाट बाहिर निस्किएका कैदीबन्दी सबैलाई म जेलमा जान र कानुनी उपचार खोज्न यति बेला यस्तो अवस्थामा राष्ट्रलाई सहयोग पुर्याउन म आग्रह गर्न चाहन्छु। प्रहरीका हात हतियार गोलीगट्ठा खोसेर जसले लिनुभएको छ अहिलेको अवस्थामै बुझाउन म आग्रह गर्न चाहन्छु, नत्र भोलि गएर हात हतियार खर खजना आदि इत्यादि मुद्दा चल्ने कुरा आउँछ र राज्यभन्दा अरूले हात हतियार, अवैध हात हतियार राखेर बस्न पाउने स्थिति हुँदैन। त्यसकारण अहिले नै हतियार बुझाइदिन म सबैलाई आग्रह गर्न चाहन्छु। र समाजमा थिति बसाउन, कानुनको राज र थिति बसाउन योगदान गर्न म सबैमा आग्रह गर्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र नेकपा एमालेका कार्यकर्ताहरूलाई घर जले एउटा परिस्थितिमा, कतिपय ठुलो क्षति भयो एउटा परिस्थितिमा, तर हरेस नखान। एमाले नै हो यस देशलाई फेरि सही बाटोमा फर्काउने र यस देशलाई देखाउने। त्यसकारण एमालेका साथीहरूलाई हरेस नखान म आग्रह गर्न चाहन्छु। सिँगै देशवासीलाई आग्रह गर्न चाहन्छु, हरेस नखानुहोस्। सबैलाई भन्न चाहन्छु, संयम अपनाऊ यति बेला र संयमतापूर्वक आक्रोश, रिसराग, वैरभाव होइन, राष्ट्र जोगाउन र राष्ट्रलाई शान्ति र समृद्धिको बाटोमा फर्काउन एकता चाहिएको छ, समझदारी चाहिएको छ। त्यस अनुसार अगाडि बढौँ आग्रह गर्छु र सबैमा धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र आयोजनाका लागि युवा सङ्घ र यहाँको समितिलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
जेनजीहरूलाई उचालेर गरिएको आन्दोलन जायज थियो कि नाजायज थियो? नयाँ पुस्तालाई उनीहरूको दिमागमा विष भर्न त सजिलो छ, तर त्यो विष हटाएर अमृत पान गराउन अब हामी सक्छौँ कि सक्दैनौँ? हाम्रा पुर्खाले साँचेर सुम्पेर हामीलाई दिएको मुलुक हामीले अरब मुलुकतिर अथवा विभिन्न मुलुकहरूमा आतंकवादीहरूले व्यक्ति हत्या गरेका भिडियोहरू हेर्थ्यौँ सोसियल मिडियामा। यसपालि हामीले नेपालमै हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुटी कुटी मारेका दृश्यहरू हेऱ्यौँ, घर जलेका दृश्यहरू, राष्ट्रिय सम्पत्ति जलेका दृश्यहरू। काङ्ग्रेस सत्तामा आउँदा हामी प्रतिपक्ष थियौँ, हामीले बढी आन्दोलन गर्नु भनेर काङ्ग्रेसहरूले हामीलाई के भन्थ्यो भने एमालेको तिनटा काम ढुङ्गा मुढा चक्का जाम भन्थे। ढुङ्गा मुढा गरेर चक्का जाम गर्ने कुरा पनि नेपाली समाजले स्वीकार्न थिएन। तर आज सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद जलेको छ, राष्ट्रपति भवन जलेको छ, गोदावरीको 3000 क्षमताको सभा हल जलेको छ, नगरपालिकाहरू जलेका छन्, वडा कार्यालयहरू जलेका छन्। एमालेसँग जोडिएका प्रतिनिधिहरूले जितेका अधिकांश ठाउँ जलेका छन्। 150 भन्दा बढी हाम्रा नेताहरूको घर जलेको छ, एमालेको मात्रै हजारौं व्यक्तिको घर जलेको छ। यो कसको डिजाइनमा भयो? यसपालि हामीले नेपालमै हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुटी कुटी मारेका दृश्यहरू हेऱ्यौँ, घर जलेका दृश्यहरू, राष्ट्रिय सम्पत्ति जलेका दृश्यहरू। काङ्ग्रेस सत्तामा आउँदा हामी प्रतिपक्ष थियौँ, हामीले बढी आन्दोलन गर्नु भनेर काङ्ग्रेसहरूले हामीलाई के भन्थ्यो भने एमालेको तिनटा काम ढुङ्गा मुढा चक्का जाम भन्थे। ढुङ्गा मुढा गरेर चक्का जाम गर्ने कुरा पनि नेपाली समाजले स्वीकार्न थिएन। तर आज सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद जलेको छ, राष्ट्रपति भवन जलेको छ, गोदावरीको 3000 क्षमताको सभा हल जलेको छ, नगरपालिकाहरू जलेका छन्, वडा कार्यालयहरू जलेका छन्। एमालेसँग जोडिएका प्रतिनिधिहरूले जितेका अधिकांश ठाउँ जलेका छन्। 150 भन्दा बढी हाम्रा नेताहरूको घर जलेको छ, एमालेको मात्रै हजारौं व्यक्तिको घर जलेको छ। यो कसको डिजाइनमा भयो? अन्तर्राष्ट्रिय शक्तिले सिर्जना गरेको डिप स्टेटको अवधारणा के हो? नेपालमा त्यसलाई कसरी लागू गर्न खोजियो? खुफिया एजेन्सीहरूले गोठाला खेताला बनाएर राखेका आफूलाई सेलिब्रेटी भन्नेहरू, आफूलाई प्रभावशाली नेता भन्नेहरू, जेनलेसीका दोस्रा तेस्रा अवतारहरू यहाँ प्रकट भएका छन्। के हामीले मुलुकलाई हिंसाको श्रृङ्खलामा अगाडि बढाउन खोजेको हो? यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ। तर हामीले कहिले पनि व्यक्तिको सम्पत्ति नष्ट गरेनौँ। शाहीकालपछि टिके मेयर उपमेयरहरूको घर जलाउन लाग्दा, तोड्न लाग्दा बचाएर घाइते भएको यही महेश बस्नेतद्वारा यही पंक्ति हो। हामीले कहिले प्रतिशोध साधेनौँ। के नेपाललाई प्रतिशोधको राजनीतिमा लान खोजेको? तिमीहरू मेयर बन्नको लागि, तिमीहरू मन्त्री प्रधानमन्त्री बन्नको लागि विदेशीद्वारा सोर्सको व्यवस्थापन गरेको फाउन्डेसनका मेम्बर बनेर, विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ, यहाँ यो पंक्ति छ, यहाँ महेश बस्नेत छ। यो पुरा हुने छैन। हिजो झुक्काएर गरौँ, अब जनता सचेत भइसके। अहिले पनि तिमीहरूले दर्जनौ सोसियल नेटवर्क चलाएका छौ, अहिले पनि ड्रोनबाट बम हान्ने फुर्ती लाउँछौ, अहिले पनि व्यक्ति हत्या गर्ने फुर्ती लाउँछौ, अपराधीहरू आतंकवादी सिर्जना गर्ने कारखाना गृहमन्त्रीज्यू रोक्न सक्नुहुन्न। सक्नुहुन्न भने हामीले शान्ति सुरक्षा आफैले कायम गर्नुपर्ने, हामीले क्षतिपूर्तिको लागि आफैले व्यवस्था गर्नुपर्ने, हामीले अपराधीहरूलाई कारबाही आफैले गर्नुपर्ने स्थितिमा मुलुक नजाओस्। जेनजी भाइ बहिनीहरूको आन्दोलनको भावना बुझेर 24 गते राजीनामा दिनुभयो। 21 जना व्यक्तिहरूको हत्या भयो, एम्बुलेन्सबाट गोली चलाइएको छ, स्कुल ड्रेस लगाएका मान्छेहरूले गोली हानेका छन्, नेपाली प्रहरीसँग मिल्दाजुल्दा हतियारहरू, त्योभन्दा फरक ढङ्गका हतियारहरू बरामद भएको छ। 14,000 भन्दा बढी कैदीहरू भगाइएको छ, हजारौं प्रहरीका हतियारहरू लुटिएका छ। केपी ओलीले राजीनामा नदिनु जेलसम्म सिंहदरबार जलेको थिएन, सर्वोच्च अदालत जलेको थिएन, संसद जलेको थिएन। जब उहाँले राजीनामा दिनुभयो त्यसपछि जलाइयो। नेपाललाई एम्बुसमा पार्न खोजियो। सावधान, सावधान। नेकपा एमाले फेरि पनि यो धरतीमा छ, युवा संघ नेपाल फेरि पनि यो धरतीमा छ, राजनेता केपी ओली फेरि पनि यो धरतीमा सशक्त ढङ्गले नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नु भएको छ। एमालेका शीर्ष नेता छन्, काङ्ग्रेस छ, लोकतन्त्रवादी दल छन् र महेश बस्नेत लगायतका तपाई तमाम युवा साथीहरू हुनुहुन्छ। हामी लोकतन्त्र मार्न दिँदैनौँ, हामी संविधान जलाउन दिँदैनौँ, हामी संसदीय प्रणालीलाई ध्वस्त पार्न दिँदैनौँ, हामी मुलुकका समृद्धिका सपना जो केपी ओलीले देख्नुभयो त्यसलाई ध्वस्त हुन दिँदैनौँ। हामी नेपालको राष्ट्रियतालाई अपहरण गरेर संयुक्त राष्ट्र सङ्घका सेनादेखि लिएर विदेशी चलखेलको रणभूमि नेपाललाई बन्न दिँदैनौँ। हामी हाम्रो जेनजी पुस्तालाई विभिन्न अन्तर्राष्ट्रिय गुलामीहरू गरेर एजेन्ट बनेर उनीहरूको फन्डमा सञ्चालित समूहबाट युवाहरूलाई अपराधी र आतंकवादी बनाउने बालेनहरूको खेललाई सफल हुन दिँदैनौँ, दिँदैनौँ। हामी यो धरतीमा हामी गम्भीर ढङ्गले लागेका छौँ। दसैँ आएको छ, अब जनताको जीवन सामान्य बन्ने छ। हाम्रो पार्टीको सचिवालयको बैठक बस्दैछ। हाम्रो पार्टीको अध्यक्षले पार्टीका अधिकारी धारणा आज तपाईँहरूको सामु राख्नुहुनेछ। दसैँमा हामी दुःखले दसैँ मनाउँदैछौँ, शुभकामना पनि भन्न सकेका छैनौँ। 75 जना नेपाली युवाको हत्या कसले गर्यो? विदेशीको डिजाइनमा विदेशीका दलालहरू जो नेपाली ड्रेस लाएर ब्ल्याक इनर्जी, डार्क इनर्जी अथवा भूत प्रेतको इनर्जी बोकेर आफूलाई सेलिब्रेटी भन्नेहरूको डिजाइनले हत्या भएको छ। कारबाही त्यहाँबाट सुरु गर्नुपर्छ।
आजको यो परिस्थिति, आजको नेपालको वर्तमान अवस्था यहाँहरू सम्पूर्ण अवगतै छ। तथापि हामी यो पुस्ता, हाम्रो जेनेरेसन निकै नै महत्त्वपूर्ण, निकै नै भाग्यमानी र निकै नै संवेदनशील समयमा हुर्किराखेको अनुभूति भइराखेकै छ। करिब 46 सालको परिवर्तन पछाडि आजसम्मको परिवर्तनको हरेक अवस्था देख्ने पुस्ताको रूपमा हामी पर्छौँ। 46 सालको आन्दोलन किन नहोस्, चाहे जानिया राणा शासनको विरुद्धको आन्दोलन किन नहोस्, 62-63को आन्दोलन किन नहोस्, संविधान सभाको दुई दुईवटा निर्वाचन किन नहोस्, 72को छेद विच्छेद हुने भूकम्प पछाडिको अवस्था किन नहोस्, त्यस पछाडि नाकाबन्दीले हामीलाई आघात पुर्याएको अवस्था सँगसँगै कोभिडले हामीलाई आघात पारेको अवस्थाबाट बौडिन नपाउँदै फेरि दुई दिने नवयुवाहरूको नाममा, जेन्जीको नाममा भएको ध्वंसको विषयले आज सम्पूर्ण जनजीवनहरू बौडिन नपाएको अवस्थाको यी सम्पूर्णको साक्षी बनेर अगाडि बढ्ने पुस्ताको रूपमा आज हामी पर्यौँ। त्यो कारणले निकै महत्त्वपूर्ण, संवेदनशील र निकै नै भाग्यमानी पुस्ताको रूपमा हामी यहाँ छौँ। यो परिवर्तनको कुरो गर्दा म जेन्जी आन्दोलनको नाममा आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण युवाहरूलाई आज सम्झिन चाहन्छु र ती शहीदहरूको माग आवाजको रूपमा अन्तरिम सरकार गठन भएको परिस्थिति सम्झिन चाहन्छु। ती युवाहरूको आवाज, ती युवाहरूको माग साँच्चै अन्तरिम संविधान गठन हुँदाको परिस्थिति हेर्नुहोस्। विज्ञताको नाममा हाम्रो बालाई राजीनामा लेखेपछि हाम्रो हजुरआमालाई प्रधानमन्त्री बनाएको विषय किन नसम्झिने? विज्ञताको नाममा या अन्य विभिन्न नाममा पाएको विज्ञ र विभिन्न खाले सम्झिनै पर्छ, खोज्नुपर्छ भने तपाईँहरूले फेरि ध्यान दिएर सुन्नुहोस्। हाम्रो दल नेकपा एमालेमा युवा पनि छ, विज्ञ पनि छ, पाको पनि छ, अग्रज पनि छ, सम्पूर्णको समष्टिगत पूर्णता रूप नेकपा एमालेसँग छ। त्यही कारणले ती शहीदहरूलाई फेरि सम्झिन चाहन्छु र ती शहीदहरूको आवाज साँच्ची नयाँ जेनेरेसन, हाम्रो मौलिकताले भने नव युवाहरू, अहिलेको आइटीको जेनेरेसनले भने डिजिटल जेनेरेसन र त्यो आन्दोलनको नाममा भने जेनजी जेनेरेसनले उठाएका मुद्दाहरू साँच्ची पुरा गर्ने भने एक मात्र सक्षम पार्टी नेकपा एमाले, त्यो हामी हो, त्यो हामी नेतृत्व गर्न चाहन्छौँ। यदि ती युवाहरूको माग सही हो भने, ती यदि युवाहरूको माग पुरा गर्ने हो भने यही परिस्थितिले पुरा गर्न सक्दैन। र सम्झिन चाहन्छु झोले ट्रेन्ड अहिलेको परिवर्तन हो। आजको नेकपा एमालेको एकमात्र विकल्प भनेको अब परिष्कृत, सुदृढ र एकताबद्ध एमाले भएर हामी अगाडि बढ्न चाहन्छौँ। हामी परिवर्तन भएर हामीले केही कमी कमजोरी गरेको छ भने फेरि परिवर्तन लिएर अगाडि बढ्न चाहन्छौँ। हो, हामीले गल्ती गरेकै हौँ। नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसद किन नहोस्, वर्तमान केपी ओली सरकारका मन्त्रीमण्डल किन नहोस्, भ्रष्टाचारको अभियोग लाग्ने साथ निलम्बन गरेर हामीले गल्ती गरेकै हौँ। ठुल्ठुला भ्रष्टाचारका फाइलहरू दर्ता गरेर भ्रष्टाचारलाई कारवाही गरेर हामीले गल्ती गरेकै हो। आज यो देशको शिर ठाडो पर्ने काम गरेर हामीले गल्ती गरेकै हो। आज नेपालको भूमि समेटेर चुसे नक्सा बनाएर नेपालको शिर ठाडो पर्ने काम गरेर हामीले गल्ती गरेकै हो। यो देशलाई सुरुङ युगमा अगाडि बढाएर हामीले गल्ती गरेकै हो। ठुल्ठुला छलेनका सडकहरू बनाएर गल्ती गरेकै हो। ती विकास हुन्छ भनेर सपना देख्न छोडेका मूर्छित जनताका सपनाहरूलाई जागृत गराएर साँच्चै समृद्ध नेपाल निर्माण बनाउनु पर्छ भनेर अगाडि बढ्ने अभियान लिएर हामीले गल्ती गरेकै हो। यही गल्तीको कारणले आज यो राष्ट्रको निम्ति, यो राष्ट्रियताको निम्ति झोले बन्न तयार हुन्छ नि म झोले नै हुँ। कृपया तर मेरो धरोहर, मेरो शिर, यो राष्ट्रको शिर, हाम्रो धरोहर सिंहदरबार जलाउने विदेशी दलालको झोले हुन सकिन, कृपया माफ गरिदिनुहोस्। भ्रष्टाचारीहरूलाई जेल लाउनु पर्छ भनेर भ्रष्टाचारको फाइल जलाएर अख्तियार जलाउने ती दलालहरूको झोले बन्न सकिन, कृपया माफ गरिदिनुहोस्। विभिन्न अपराधीहरू जेल जानुपर्छ भनेर अपराधीहरूको फाइल जलाउँदै सर्वोच्च अदालत जलाइयो, ती सर्वोच्च अदालत जलाउनेको झोले बन्न सकिन, कृपया माफ गरिदिनुहोस्। मेरो वडा कार्यालय, मेरो प्रहरी कार्यालय र म प्रहरी जिउँदो प्रहरीलाई मार्ने त्यो निरङ्कुश त्यस्तो अपराधी नागरिक बन्न सकिन, त्यसको झोले बन्न सकिन, कृपया माफ गरिदिनुहोस्। म आज नेपाली हुँ र मैले नेपाल प्रहरीलाई मार्न सक्दिनँ। म आज नेपाली हुँ र मेरो सुरक्षा दिने प्रहरीहरूलाई आज प्रहरी बस्ने घर जलाउन सक्दिनँ। म आज नागरिक हुँ र मलाई सेवा दिने वडा कार्यालय जलाउन सक्दिनँ। त्यही कारणले म यो राष्ट्रियताको निम्ति झोले हो। यो देशको सम्पूर्ण दस्तावेजहरू चोरियो, डाटा चोरियो, विदेशीलाई बेचियो, सिंहदरबार जलाइयो र टन्टलापुर घाममा टल्की राखेको त्यो फायर ब्रिगेडहरू आगो निभाउन पाइएन। धुरु धुरु रुनु मनपर्छ।
हो, आज म साँच्ची देश आगो लाउनेहरूको झोले बन्न सकिनँ। मेरो देश जल्यो, मेरो देश खरानी भयो, अनि यो देश खरानी बनाउनेहरू विदेशी टट्टुहरूको झोले नबन्दा आज म अपराधी हुन्छु भने म अपराधी नै सही। यो देशको निम्ति मैले, यो राष्ट्रको निम्ति मैले आज यो मेरो पसिना खोला नालाले चिनेको छ, आज मेरो पसिना यो समाज, यो धरतीले चिनेको छ, नेपालको माटोले चिनेको छ, आज यो माटोले चिनेको, यो खोला नालाले चिनेको, आज मेरो आवाज एउटा गरिब युवाको आवाज हुन्छ, आज मेरो आवाज एउटा कना कन्दराको आवाज हुन्छ, देशभरिको आवाज हुन्छ र एउटा नेपाली नागरिकको आवाज हुन्छ भने म झोले हुन तयार हो। साँच्ची हामीले गल्ती नै देख्ने हो भने, गल्ती नै देख्न थाल्ने हो भने यो अन्तरिम सरकारको प्रधानमन्त्रीले नेपालको समेटेको चुच्चे नक्सा नराख्नु हामी झोले भएको कारणले हो कि यो अन्तरिम सरकार के को लागि हो त? साँच्चै अब हामीले कसैले नराम्रो देख्ने थाल्ने भने, कसैले भन्ने त्यो भयो भने यो नेपालमा अब कोही पनि राम्रो मान्छे हुन्नन्, राम्रो मान्छे हो सकिए। त्यसो भए आज म आह्वान गर्न चाहन्छु, आज म यो अगुवा कार्यकर्ता भेटघाट भन्न चाहन्छु, हामी सबैभन्दा पहिले नेपाल हो, सबैभन्दा पहिले यो देश हो, यो राष्ट्र हो। त्यसो भए मात्रै हामी अगाडि बढ्न सक्छौँ। एकले आरोपलाई आरोप लाउने हो भने, एकले आरोपलाई अर्कोलाई खेदाउन थाल्ने हो भने यो झोले ट्रेन्डलाई अगाडि बढाउँ। आज सबैभन्दा धेरै राष्ट्रियताको झोले हामी हो भने यो देश जलाउने यो विदेशी दलालको झोलेले एक एक एक्सपोज गरेर अगाडि बढाउँ। सबैभन्दा पहिले देशलाई शिरमा राखौँ, सबैभन्दा पहिले राष्ट्रलाई शिरमा राखौँ, सबैभन्दा पहिले हामी नेपाली, म नेपाली हो भनेर अगाडि बढाउँ। यो नेपाली हो भने नेपालीहरूले यो राष्ट्र जलाउन सक्दैन, यो देश जलाउन सक्दैन, नेपालीहरूले देशको शिर झुकेको देख्न चाहँदैन। र मलाई लाग्छ यो जेनजी आन्दोलनको नाममा भएका सम्पूर्ण शहीदहरूको माग पनि यही थियो। तर त्यो पछाडि जुन दिन जेनजी आन्दोलन छ स्वयंसेवक हुने, भोलि ध्वंसात्मक गतिविधि भएपछि जिम्मा लिने अनि एकाएक षड्यन्त्रको रूपमा टोली लिडर बनेर अनि बारबारा फाउन्डेसन र विभिन्न स्पोन्सर, देशी विदेशीको स्पोन्सरको नाममा नेतृत्व गरेको हामी नेपालीको एकैचोटि जेनजीको प्रतिनिधित्व हुने भने हामीले स्पष्ट त्यो सिन हेर्न सक्छौँ। अघिल्लो दिन जेनजीको आन्दोलनमा उसले भोलिन्टियर छ र भोलिपल्ट ध्वंसात्मक गतिविधिको आन्दोलनमा ऊ जिम्मा लिन्छ भने त्यो मान्छे जेनजीको आन्दोलन होइन, ऊ ध्वंस गर्ने आन्दोलनको मात्रै जिम्मेवार हो, जेनजीको लिडर हो त्यो एकजना गुरुङ भाइ। क्लियर छ पिक्चर। एकाचोटि बेलुकी दिउँसो ध्वंस छ, कन्टिन्यू गतिविधि भइराखेको छ। यस्तो टेरर भएको बेला, म्यासिभ डिजास्टर भएको बेला कसैले पनि रेडिमेड माइन्ड आउँदैन। ध्वंस भयो, विध्वंस भए, सम्पूर्ण हाम्रा धरोहरहरू खरानी भए। राष्ट्रपतिले आह्वान गर्नुभयो वार्तामा, एकैचोटि स्टार्टअप आउँछ राष्ट्रपतिले संवैधानिक प्रक्रियामा अगाडि बढाउने भयो भनेर जेनजी अब नेपाली सेनासँग वार्ता गराउने कहाँबाट आयो त्यो रेडिमेड माइन्ड? दिउँसो अनलाइनमा भोटिङ भइराखेको छ, त्यहाँनिर बालेन आफै पनि प्रधानमन्त्रीको उम्मेदवार छन्, सुशीला कार्की प्रधानमन्त्रीको उम्मेदवार छन्, हर्क साम्पाङ प्रधानमन्त्रीको उम्मेदवार छन्, अर्को अहिलेको के मन्त्री पनि उम्मेदवार छन्। एकैचोटि 48% भोट ल्याएर सुशीला कार्कीले निर्वाचन जित्छन्। 48% निर्वाचन जितेको छैन, बाले आफै प्रधानमन्त्रीको उम्मेदवार एकैचोटि स्टाटस लेखेर सुशीला कार्कीलाई समर्थन गर्छन्। यो रेडिमेड माइन्ड कहाँबाट आयो? यो सेटअप हो, यो प्लान्टेड हो। किनभने सुशीला कार्कीलाई समर्थन गरेन भोलि फेरि दलीय व्यवस्था जान्छ, सांसदबाट निर्वाचन जान्छ, संवैधानिक प्रक्रियाबाट अगाडि बढ्छ र यो देशलाई अस्थिरता बनाउन सकिन्न भने प्लान्टेड रेडिमेड माइन्ड सेटअप हो। योबाट स्पष्ट हुन सक्छ। त्यही कारण यो धारा, यी विषय र 24को 23को आन्दोलनमा स्वयंसेवक, 24को आन्दोलनको ध्वंसात्मक गतिविधि एकैचोटि नेतृत्व हुने यी सारा श्रृङ्खलाले भन्छ जेनजी आन्दोलनका ती नव युवा, ती डिजिटल युवाहरूको माग र ध्वंसात्मक गर्ने विधिको दुईटा डालोमा स्पष्ट छ, षड्यन्त्र छ, वैदेशिक हस्तक्षेप छ, डिप स्टेटको पुरा योजना छ, प्लान्टेड छ र त्यो सम्पूर्ण आन्दोलनलाई प्लान्टेड गरेर गाइड गरेको छ एउटा पब्लिस्टको नाममा बालेनले, र त्यसलाई डाइभर्ट गरेर विदेशी हस्तक्षेप नदेखाउनका निम्ति राजसभालाई प्रयोग गरिएको छ। ब्यारिकेड तोडेको छैन, सांसदलाई राजीनामा लाउन आह्वान गर्छ राजसभा। ब्यारिकेड तोडेर सिंहदरबार र संसद भवनलाई आगो लाउनका लागि लिड गर्छ माओवादीले अनि पेट्रोल बम ल्याएर पेट्रोल बम हान्नको लागि माओवादी राजावादीले लिड गर्छ भनेको यो आन्दोलनलाई डाइभर्ट गरेर विदेशी हस्तक्षेप नदेखाउनका लागि राजसपा माओवादी राजावादीहरूलाई प्रयोग गरिन्छ। यो डिप स्टेटको स्पष्ट क्लियर पिक्चर छ र यो षड्यन्त्र, यो वैदेशिक हस्तक्षेप र यो राष्ट्रियतालाई आज सम्पूर्णले जितेको छ। अघि मैले भनिसकेँ भ्रष्टाचारीले जित्यो, अघि मैले भनिसकेँ अपराधीले जित्यो, अघि मैले भनिसकेँ देश विघटनकारीले जितिसक्यो, दलालहरूको जित भयो। तर आज समृद्ध नेपालको परिकल्पना पुरा भएन, सुखी नेपाली हुने परिकल्पना पुगेन। आज हार भयो केवल यो राष्ट्रको, केवल आज राष्ट्रियताको र केवल समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाकार एक धरोहर राष्ट्रवादी एक नेता केपी ओलीको सपना पुरा भएन। त्यही कारणले यो परिस्थितिलाई अब निहाल्नु पर्ने अवस्था छ, यो परिस्थितिलाई मध्यनजर गर्नुपर्ने र यसलाई डिस्कसमा अगाडि बढाउनु पर्ने अवस्था आएको छ।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फोटो भने म तिर्दिन्छु।